नमस्कार, म साना किसान कृषि सहकारी संस्था लिमिटेड जलथलको व्यवस्थापक म तारा भट्टराई। सर्वप्रथम त म एपिएफपी एफालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले गर्न खोजेको इन्टरप्राइजेस दुधको चाहिँ एउटा गर्न खोजिरहेका थियौँ, त्यसमा चाहिँ उहाँहरूले सहयोग 15,04,000 विगतमा दिनुभएको थियो। त्यसबाट हामीले मेसिनहरू खरिद गरेर चाहिँ अहिले दुधको प्रोडक्ट बनाएर चाहिँ हामी बजारमा लगेर केही आर्थिक अवस्थालाई र दुध सदस्यहरूबाट उत्पादित दुधहरूलाई चाहिँ बजारीकरण गर्नलाई चाहिँ सफल भएका छौँ र यसलाई चाहिँ अझै प्रभावकारी बनाउन र यसलाई निरन्तर दिगो बनाउनका लागि चाहिँ हामी अझै पनि विभिन्न तालिमहरू, असल कृषकका अभ्यासहरू, बजार व्यवस्थापनका विषयहरूमा अझै पनि हामी अभ्यासमै छौँ। त्यसलाई चाहिँ अझै नेपाल केन्द्रीय कृषि सहकारी सङ्घ मार्फत विभिन्न तालिमहरूमा पनि हामी सहभागी हुनेछौँ र आउने दिनमा पनि यसलाई चाहिँ अझै प्रभावकारी बनाउनलाई चाहिँ दात्री निकाय तथा केन्द्रीय कृषि सहकारी सङ्घ मार्फत नै हामी जोडिएर चाहिँ कार्यक्रमहरू गर्नेछौँ र यस कार्यक्रममा विशुद्ध जोडिनुभएका यस क्षेत्रका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि दिगो आय आर्जनको स्रोत बनाउनका लागि हामी सफल हुनेछौँ र आगामी दिनमा यसलाई चाहिँ निरन्तरता दिनेछौँ।
यहाँ चाहिँ हामीलाई के छ फाइदा भने सधैँ दुध बिहान मात्रै बेच्नु पाइन्थ्यो सस्तो मूल्यमा। ग्वालालाई पहिले पहिले बोकेर क्यानमा बोकेर कहाँ कहाँ पुर्याउनु पर्थ्यो। संस्थाले दुधको यो के अरे चिस्यान खोलिकन हामीलाई यति सजिलो भएको छ कि बिहानको पनि जति हुन्छ 5 लिटर, 10 लिटर, 15 लिटर, 2 लिटर, 1 लिटर जति भए पनि लिइदिनु भएको छ। एकदम साह्रै सजिलो छ, साह्रै खुसी छौँ। पनिर, दही, दुध जे हाम्रो घरमा भएको लिएर आउने, नहुँदाखेरि लिएर जाने, यति सजिलो छैन, हामीलाई साह्रै खुसी छौँ हामी चाहिँ।